अब हाम्रो कार्यक्रम केही समयमा स्टार्ट हुँदैछ। अब तपाईँ साथीभाइ, सबै साथीभाइलाई स्वागत छ मेरो फेसबुक लाइभमा। अब हामीले केही बेरमा रूपन्देहि क्षेत्र नम्बर 3 का 9 जना क्यान्डिडेट मध्ये हाम्रो चुनावी प्रक्रिया सबै पुरा गरेर एकजनाले को चाहिँ तपाईँको नाम अब फाइनल हुनेवाला छ, फाइनल हुनेवाला छ। अब रूपन्देहीका सम्पूर्ण जनतालाई पनि अग्रिम धेरै धेरै बधाई छ। तपाईँले उत्कृष्ट क्यान्डिडेट पाउनुहुनेछ। यहाँ सबै उपस्थित हुनुहुन्छ। आज 9 जना क्यान्डिडेटहरू पनि यतै हुनुहुन्छ। अब तपाईँको हाम्रो केही बेरमा प्रोग्राम स्टार्ट हुन्छ। त्यही भएर मिडियाकर्मी साथीहरू पनि एकदम कम तयार भई बस्नु भएको छ। केही समयमा हाम्रो कार्यक्रम स्टार्ट हुन्छ। हाम्रो केही समयमा धैर्य गरिदिनु साथीहरू। सम्पूर्ण साथीहरूलाई मेरो फेसबुक लाइभमा स्वागत छ र तपाईँहरूले सम्पूर्ण साथीहरूले सेयर गरेर सबै साथीहरूमाझ पुर्याइदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरू जता जता हुनुहुन्छ तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरिरहनु भएका साथीभाइहरूसम्म समक्ष सेयर गरेर पुर्याइदिन विनम्र अनुरोध चाहन्छु। हामी केही समयमा अब कार्यक्रम स्टार्ट हुन्छ। हाम्रा रूपन्देहीका 9 जना क्यान्डिडेटहरू पनि यहाँ आइसक्नु भएको छ। सम्पूर्ण साथीहरू, अब हामी रूपन्देहि क्षेत्र नम्बर 3 मा हुन गइरहेको आगामी कार्तिक 17 गते हुन गइरहेको चुनावका लागि महत्त्वपूर्ण क्यान्डिडेटहरू 9 जना यतै हुनुहुन्छ। उहाँहरूलाई पनि एकदम अग्रिम 9 जनालाई पनि अग्रिम शुभकामना, अग्रिममै बधाई छ। हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने सम्पूर्ण साथीहरू यतै लाइनबद्ध हुनुहुन्छ। मेरा एकदम हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अति नै माया गर्ने हाम्रा प्यारा साथी हुनुहुन्छ।
हेलो टिकाराम सर,
सर, के भन्न चाहनुहुन्छ?
अब हाम्रो प्रतीक्षाको घडी सकिन लागेको छ, केही सेकेन्ड केही मिनटभित्रै। अब चाहिँ हामीले एकदम जजल्यमान युवा चाहिँ हामीले पाउँदैछौँ।
हजुर,
अब संसदमा 2 महिनापछि हाम्रो संसदमा नयाँ जोस जाँगरको साथ हामीले नयाँ सांसद चाहिँ पाउँदैछौँ। लगभग लगभग हाम्रो आजको यो घोषणासँगै जित पनि सायद उहाँ नै हो। हामीले आज घोषणा गरिदिन्छौँ सर हाम्रो तर्फबाट। भोलि जनताले दिन्छ छँदैछ।
स्पेसल हजुरले चाहिँ रूपन्देहि क्षेत्र नम्बर 3 का जनतालाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ हजुर यताबाट?
रूपन्देहीका जनताहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू अब यो 84को चाहिँ तपाईँहरूको निर्णायक भूमिका अहिले जस्तो जान्छ निर्णय 84मा त्यस्तै रिजल्ट आउँछ। त्यसकारण तपाईँहरूको हातमा छ, हजुरहरूले सक्षम र युवालाई छानेर पठाउनुहोस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद सर।
सम्पूर्ण साथीहरूलाई मेरो लाइभ पनि सेयर गरिदिनु हुन विनम्र गर्न चाहन्छु। म चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छु। केन्द्रीय कार्यालयमा हामी चाहिँ अब केही समयमा रूपन्देहि क्षेत्र नम्बर 3 ले राष्ट्रिय स्वतन्त्र पार्टीका 9 जना उत्कृष्ट क्यान्डिडेट मध्ये एकजनालाई चाहिँ फाइनल गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टी फाइनल गर्नेछ। त्यही भएर सबै साथीहरू जता जता हुनुहुन्छ हजुरहरूले सेयर गरेर यो मेरो यो लाइभलाई सम्पूर्ण साथीहरूमाझ पुर्याइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र हामीले उत्कृष्ट 9 जना पनि 9 जना नै उत्कृष्ट हुन्। उत्कृष्टमा अब हाम्रो सबै कुराहरूलाई फाइनल गरेर एकजना क्यान्डिडेट आउँदै हुनुहुन्छ, उहाँलाई पनि मेरो तर्फबाट 9 जनालाई पनि अग्रिमै शुभकामना भन्न चाहन्छु। हामीले अब उत्कृष्ट उम्मेद्वार पाउँदैछौँ। 2084 को लागि एकदम यो शुभ साइत हो। तपाईँको पानी पर्ला पनि जस्तो छ, यो पनि एकदम शुभ साइतै भएको कारणले गर्दा पानी पर्ला जस्तो छ। तपाईँहरू सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ र तपाईँहरूले यो मेरो लाइफलाई सेयर गरेर सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीप्रति माया गर्नुहुने सम्पूर्ण साथीहरूमा पुर्याइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, माया गर्ने तमाम, हेर्नुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने यो एउटा मास, यो मासले एकदम परिवर्तन खोजिरहेको छ, परिवर्तन खोजिरहेको छ। दाइ, हजुरलाई मेरो यो लाइभमा स्वागत छ।
ओहो, नमस्कार। ल,
के भन्न चाहनुहुन्छ त यो यति राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने यस्तो मासलाई र देशमा रहनुभएका, विदेशमा रहनुभएका तमाम आदरणीय जनसमुदाय के भन्न चाहनुहुन्छ हजुर?
अब यो इतिहासमै पहिलो पटक एउटा प्राइमरी इलेक्सनबाट चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीका सम्भावित 9 जना उम्मेदवारहरूमध्ये एकजना चाहिँ उम्मेदवार रूपन्देहीबाट चाहिँ अब चुनावको मैदानमा आउनको लागि चाहिँ आज नाम प्रकाशित हुँदैछ। यहाँहरूले हेर्दै गर्नुहोला, केही समयमा थाहा पाउनुहुन्छ। अहिलेलाई यति नै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
यो बाजेलाई निकाल न, किन जान्ने भने?
यो लाइभलाई सेयर गरिदिनु होला सबै साथीहरूले, सबैले हेरुन्। अब केही समयमा कार्यक्रम हाम्रो सुचारू हुँदैछ। या तपाईँहरूको र हामी रूपन्देहि क्षेत्र नम्बर 3 का तमाम आदरणीय जनसमुदाय, के अरे आदरणीय आमा बुवाहरूको र विदेशमा भएका सम्पूर्ण साथीभाइहरूको पनि 9 जना तपाईँको उत्कृष्ट क्यान्डिडेट हामी पाउँदैछौँ। यो भनेको एकदम हाम्रो लागि राम्रो, हामीले धेरै दिन प्रतीक्षा गरेका थियौँ। हाम्रा क्यान्डिडेटहरू हाम्रा क्यान्डिडेटहरू यतै हुनुहुन्छ।
रूपन्देहीमा घण्टी बज्दैछ, यो घण्टी
राष्ट्रका 101 उम्मेदवारहरू हुनुभएको छ, त्यो चाहिँ खुसीको कुरा हो। जसले पाउन त जसले पाए पनि होइन, घण्टी बजाउनु
ए हस्
जसले पाए पनि हामीले पाउने हो, जसले पाए पनि हामीले पाउने हो।
हस्,
उहाँहरूले चाहिँ हाम्रो
हामी अझ
तपाईँको अब हाम्रो
त्यसले गर्दाखेरि अब जुन मतदाताहरू आउँदै गरेको उम्मेदवारको बारेमा ज्वलन्त सबै कुरा थाहा भइसकेपछि त उहाँहरूको प्रचार, उहाँहरूको व्यक्तिगत प्रचारले पनि हामीलाई अझ थप बल मिलेको छ भन्ने मलाई लाग्छ र त्यही भएर म 200% विश्वस्त छु कि हामीले चुनाव जितिसक्यौँ।
भनेपछि 9जना मध्येबाट तपाईँ पनि छानिदिनु भएको छ होइन? र तपाईँ छानिँदै गर्दाखेरि मेरो नाम आउनु पर्छ कि पर्दैन, मलाई बोलाउँछ हुन्छ कि चुन्छन् चिन्छन् कि चिन्दैनन् जस्तो तपाईँको मनमा कतिको ढुटुकी छ? अब 100% भन्नुभयो, 200% भन्नुभयो होइन, यो सानो भनिदिनुहोस् न हजुरको कति हो?
यस्तो हो, म स्थापनाकालीन केन्द्रीय सदस्य पनि हो होइन। अब मेरो काम चाहिँ म आफै नेता हुनुभन्दा पनि मैले नेता उत्पादन गर्ने हो। किन
उत्पादन हो, मलाई पनि उत्पादन गराइदिनु न।
मैले नेता उत्पादन गर्ने हो र त्यसले गर्दाखेरि रूपन्देहीको भूगोललाई आज मेरो उपस्थितिले अर्को 8जना नेता चाहिँ उत्पादन गरेको छ होइन, जो चाहिँ तिखारिया छ, माझिया छ र त्यसैभरि स्वदेश विदेशमा सबै ठाउँमा चाहिँ आज चर्चाको विषय हामी बनेका छौँ। त्यसले गर्दा मैले चाहिँ नि आफूभन्दा पनि मेरै सङ्गठनको कोही अब्बल चाहिँ पुगिदियो भने थप बल मिल्छ र मैले अरू उत्पादन गर्न चाहिँ मद्दत पुर्याउँछु।
हस्, thank you. छोटो मिठो होइन, धेरै कुराहरू नगरौँ होइन, अब सुरु पनि हुन लागिसक्यो, बाहिर पानी पानी पर्न लागिसक्यो होइन।
हजुर,
अब अन्तिममा चाहिँ तपाईँलाई मैले केही सानो कुराहरू मेसेज सोध्न चाहन्छु दर्शकहरूलाई चाहिँ। अब तपाईँले बाइचान्स तपाईँ जितिहाल्नुभयो, तपाईँको नाम आइहाल्यो, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ? अब भनौँ न, प्रतिक्रिया के पुऱ्याउनु त पर्ला नि।
यस्तो छ, हामीले यो हामीले परीक्षा दिँदै गरेको घडीमा पनि हामीले विश्वास दिलाएका छौँ कि हामी जितेर गएको खण्डमा के के गर्छौँ र त्यो गर्दै गर्दा हामी आफ्नो कुरा लाद्नुभन्दा पनि जनताको घर दैलोमा गएर उहाँहरूको आवश्यकतालाई पहिचान गरेका छौँ आज। र यो अब आजको घोषणापछि चाहिँ हाम्रो टिकट पाउने उम्मेदवार प्लस टिकट नपाउने 8जना उम्मेदवार हामी सँगै मिलेर चाहिँ गाउँघरमा पुग्नेछौँ र पलेटी मारेर उहाँहरूका आवश्यकताहरू पहिला बुझ्नेछौँ। किन उहाँहरूको एउटै जनगुनासो थियो कि उम्मेदवारहरू भोट माग्नलाई आउँछन्, जितेर गएपछि आउँदैनन्। तर हामी जित्नु अगाडि पनि उहाँहरूसँग पलेटी बसेर उहाँहरूको समस्या सुन्छौँ र जितिसकेपछि उहाँहरूको चाहिँ सुनिसकेका जुन समस्याहरू छ ग्राउन्ड लेभलमै समाधान भएका जति यहीँ हुन्छ, नभएकालाई नीतिगत उसमा चाहिँ सच्याउनका लागि सिंहदरबार हामी पठाउँछौँ। र त्यसपछि पनि लाइक जितेर गइसकेको उम्मेदवारले यदि सिंहदरबारमा आफ्नो भूमिका खेल्नुहुन्छ भने हामी नजितेका चाहिँ 8जना मेरुदण्डले चाहिँ ग्रामीण भेगमा चाहिँ जनतासँग प्रत्यक्ष हामी टचमा रहन्छौँ। उम्मेदवार जितेर गइसकेपछि पनि जनतासँग चाहिँ पुग्ने रहन्छ भन्ने विश्वास म दिलाउन चाहन्छु।
हस्, thank you so much.
सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। अब हाम्रो कार्यक्रम केही समयमा सुरु हुँदैछ। माथिबाट हाम्रा नेताज्यूहरू पनि आउने अब केही समय आउँदै हुनुहुन्छ। त्यही भएर हाम्रा क्यामेराम्यानहरू सबै साथीहरू एकदम स्ट्यान्ड बाई बस्नु भएको छ। अब तपाईँहरूले पनि यो लाइभलाई चाहिँ सेयर गरेर सबै साथीहरूमाझ पुर्याइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ मेरो यो लाइभमा। लगभग करिब 140 जनाले चाहिँ हेर्दै हुनुहुन्छ। अब हामी साथीभाइहरूलाई केही समयमा हाम्रा 9 जना क्यान्डिडेटहरू अगाडि आएर अब केही समयमा हाम्रा नेताज्यूहरूले हाम्रा सम्पूर्ण साथीहरूको 9 जना क्यान्डिडेटहरूको नाम मध्ये एकजनाको नाम फाइनल गर्नुहुनेछ। तपाईँहरू जता जता हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ र यो लाइभलाई सम्पूर्ण साथीहरूले सेयर गरिदिन विनम्र अनुरोध गर्न चाहन्छु। अबको आस राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने मूल नाराका साथ अब आउने 2084 को चुनावमा सम्पूर्ण साथीहरूले अब यो देश परिवर्तन गर्नुपर्छ भन्ने आँट भएका साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गर्न सक्नुहुन्छ। तपाईँहरूको पनि एकदम महत्त्वपूर्ण हात, महत्त्वपूर्ण देश बनाउने महत्त्वपूर्ण योगदान हुनेछ। त्यसैले आज राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै मान्छेहरू प्रवेश गर्नुभएको छ। सधैँभरि राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नेहरूको लहर लागिरहोस्। तपाईँहरूको माया राष्ट्रिय स्वतन्त्र सधैँभरि पाइ नै रहोस्। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने तमाम मनहरूलाई धेरै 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 धन्यवाद। अब आगामी 2084 को चुनावमा सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूको पनि महत्त्वपूर्ण भूमिका रहने भएको कारणले गर्दा तपाईँहरू पनि देशमा आएर केही गर्न देश बन्नुपर्छ है भन्ने तपाईँहरूको पनि महत्त्वपूर्ण योगदान हुने भएको कारणले गर्दा तपाईँहरू पनि 2084मा यो देशमा आएर आफ्नो अमूल्य भोट गरेर महत्त्वपूर्ण योगदान दिन सक्नुहुनेछ। हेलो सर, नमस्कार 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 नमस्कार।
स्वागत छ है, स्वागत छ तपाईँ।
लाइभ हुनुहुन्छ?
हो, आगे मलाई पनि चिया यसो भरौँ त। Thank you.
Biscuit त सकेछ नि क्या है?
हेलो सर, के छ? ठिक छ नि?
ए सर, ठिक छ, ठिक छ नि, ठिक छ।
एकदम ठिक सर।
चिया खाउँ सर।
खानुहोस् खानुहोस् सर। अब हाम्रो प्रोग्राम कार्यक्रम केही समयमा स्टार्ट हुन्छ। त्यसो सर, हजुरलाई मेरो यो लाइभमा स्वागत छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। मेरा तमाम श्रोतालाई के भन्न चाहनुहुन्छ यसो सन्देशमूलक हजुरबाट धेरै साथी सुन्नु सर। सर हेलो सर, ए ल ए ल ल सर सुन्नु न, हजुरबाट हाम्रा साथीहरू धेरै जोसिला हुनुभएको छ। हजुरले एकदम एकदम गरी काम गर्नुपर्छ भन्ने कुरा एउटा पोजिटिभ मेसेज दिनुभएको छ। हजुरले के भन्न चाहनुहुन्छ तमाम श्रोताहरूलाई? मेरो फेसबुक लाइभमा धेरै साथी जोड्नु भएको छ, उहाँहरूलाई हजुरले आफ्नो परिचय दिएर अनि हजुरबाट धेरै कुरा सिक्न पाइएको छ, त्यही भनिदिनु पऱ्यो हजुरले।
अब एउटा कुरा चाहिँ म साथीहरूलाई के भन्न चाहन्छु भने, अब मेरो नाम त पुरै परिचय गर्नै पर्दैन होला, उस्तै परे फेसले चिन्नुहुन्छ होला।
हजुरको परिचयबाट छ है। नै भनिदिँदा हजुरलाई के भनिदिँदा राम्रो हुन्छ कि सर?
मेरो नाम शिवु पाण्डे, कलाकार प्लस अनि पत्रकार पनि गरिरहेको, इन्टरटेन मात्रै, र नेता यो राजनीतिकमा त्यति केही छैन।
हजुर हजुर,
र अर्को कुरा चाहिँ यो राजनीतिक भनेको छेउरो टुप्पोको म बुझ्दै बुझ्दैन होइन, जे हो त्यही बोल्ने मान्छे हो होइन। अब राजनीतिकमा चाहिँ कुनै नेताहरू भेट्नुहुन्छ भने हाई हाल्लो, यसो नमस्कार, यसो रमाइलो इन्टरटेन गराउनु, भिडियो बनाउनु एउटा अलग कुरा हो, एउटा अलग पाटो हो। यसभन्दा अगाडिको अब जुन यो रबि लामिछाने दाईको बारेमा चाहिँ पहिले बच्चैदेखि टिभीमा हेरेको भएर मिडिया फिल्ड भएको उहाँ कारणले गर्दा त्यसरी मैले चिनेको हो। अनि अर्को कुरा चाहिँ कामको विषयमा चाहिँ त्यति मलाई त्यति आउँदैन पनि, जान्दैन पनि, नजानेको कुराहरू पनि बोल्न भएन, नबुझिकन बोल्ने कुरा पनि भएन। त्यही भएर चाहिँ त्यो कुरा चाहिँ तपाईँले नै खोलिदिनुहोस्, मेरोबाट सक्दैन।
ए हस् हस्, धेरै धेरै धन्यवाद हजुरलाई सर।
मलाई नआएको चिज बोल्नु भएन नि त,
हो
मलाई आउँदैन क्या धेरै कुराहरू।
खाने?
हो, अब हाम्रो प्रोग्राम अब केही समयमा स्टार्ट हुन्छ। हाम्रो नेताज्यूहरू अहिले माथि नै हुनुहुन्छ। केही समयमा अब तपाईँको हामीले केही समयमा रूपन्देहि 3 क्षेत्र नम्बर 3 मा हामीले उम्मेदवार पाउँदैछौँ। 9 जना उत्कृष्ट। सर नमस्कार नमस्कार, आराम हुनुहुन्छ? ए राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुने तमाम आदरणीय शुभचिन्तकहरूलाई धेरै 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 धन्यवाद। हेर्नुहोस्, यो माया तपाईँले दिनुभएको र यो देशमा देश परिवर्तन हुनुपर्छ भन्ने कुरा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नै जानकारी नै छ। अब परिवर्तन गर्नुपर्छ, यो परिवर्तनको सङ्केत हो भन्ने कुरा सबैलाई थाहा छ। अब आउने चुनावमा सबैको महत्त्वपूर्ण
भइरहेको भन्दा पनि मिसन 84 हजुरको बारेमा भन्दै आएको छु। मिसन 84मा चाहिँ रास्वपालाई पहिलो दल बनाउनुपर्छ। अहिले 9जनालाई उम्मेदवारी एकजना हुने हो, त्यो एकजना मध्ये चाहिँ जसलाई पनि।
हाम्रो महान हाम्रो सुलभ सर पनि यतै हुनुहुन्छ। सुलभ सर एकदम Good luck sir, best of luck.
शुभकामना। Thank you. यहाँ ठ्याक्कै आएपछि आएको पनि त्यतिकै सतर्क।
क्यान्डिडेटहरू हाम्रो यतै हुनुहुन्छ।
टाइम बनाउनु।
ल जान्छ जान्छ जान्छ। मेरोबाट एकछिन लाइफै फोटो भयो। ल लाइफै बाहिर हुन्छ, लाइफ मेरोबाट लाइफ भयो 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 भयो। उसले खिच्छ, उसले लाइफ लाइफ।
होइन, केएमसीमै हो।
यहाँबाट खिच्छ, यहाँबाट भएको छ। हाम्रा उत्कृष्ट उम्मेदवारहरू यतै हुनुहुन्छ। सुलभ खरेल सर। भयो भयो। ए जान जान जान। ए दाइको के थियो नि त? एकछिन हौ दाइ, दाइ खोल्नु खोल्नु।
यहाँको
क्यामेरा कसो हेर्नुहोस्।
यहाँको वातावरण यस्तो खराब छ कि
ए ल ल। सम्पूर्ण साथीहरू अलिकति टाइम लाग्ला जस्तो छ। माथिहरू हाम्रो फाइनल रिजल्ट तपाईँको अब केही समयमा अनाउन्स हुँदैछ।
भैरवका जनताहरू आधा जनता मधेसी छ, थाहा छ? भैरवमा आधा जनताहरू तुम्हारा नाम कहाँ है भन्दा यस्तो बोल्ने होला। आधा भन्दा पनि मुस्लिम, यस्तो मुस्लिमलाई पनि जोडाएको मैले मुस्लिमलाई पनि त्यसो कन्भर्ट गरेको।
यो कति छ सर? ए हो त होइन क्या?
गाह्रो छ है। म राजनीति के जाने हो,
हामी चाहिँ भोट माग्छौँ, भाइले फोटो खिच्ने नि, फोटो खिच्ने, भिडियो बनाउने, युट्युबमा हाल्ने होइन।
हजुर,
तपाईँ र हामी र सुब्बा दाई एकपटक गौडाकोट भेट भएको थियौँ गुल्मी, याद छ नि तपाईँलाई?
मलाई याद छ। खोइ त म कहाँ बसेँ होइन, गौडाकोटमा है, गौडाकोटमा बस्ने दाइसँग
गौडाकोट भेट भएको थियौँ, सीताराम मन्दिर हो, बसन्त दाईसँग। अनि हजुर अङ्कल बेला बेलामा हाम्रो कुरा हुन्छ क्या हजुरको विषयमा।
खुसी लाग्यो। म नाम चाहिँ अलिक बिर्सेँ नि तपाईँको।
मेरो प्रकाश टन्डन,
लोकबहादुर टन्डनहरूको आफन्त नि
मेरो अङ्कल हो।
ए
फेरि जानुपर्छ एक मिनट गुल्मी, हरेक वर्ष पूजा गरेर आउँछु।
जाने।
नारायण सर, के उपाय लाग्यो लागेन? के लाग्यो लागेन?
लागेन नि,
खोइ अरू कसरी गर्ने होला यार? बाहिर जाँदाखेरि चलेन होइन?
लागेन। अब के बाहिर चल्दो रहेछ, मैले हेरेको।
एकछिन विचार यसो गर्ने कि
होइन, त्यो राख्न मिल्छ कि मिल्दैन भन्ने कुरा कि इन्सर्ट उहाँ हजुरको इन्सर्ट लिएको थिएँ अघि।
हजुर, के छ सर अब ठिक छ? हामी एकदम प्रतीक्षामा छौँ। यो मात्रै मिलानमा योपालि परिवर्तन हुन्छ भन्ने हुन्छ। कुनै त्यस्तो हामी एकछिनमा थाहा हुन्छ। सबैजना तयार गर्नु होला, हामी आउँदैछौँ पुरै टिम भएर। हस्, धन्यवाद।
खसाल्ने मान्छे कति छ कि यो गराउने, तल माथि गराउने, यो अघि पछि गराउने, त्यही भएर त्यस्तो मान्छे
त्यही हो कि
सर चार्जर छ, चार्जर टाइप चार्जर ल्याउनु यार। टाइप
म चाहिँ जाँदै झर्नु
मेरो एउटा बानी छ, मलाई कसैले कमेन्ट गर्छ भने न त्यसको लाइक गर्छु न रिप्लाई दिन्छु, बा गरिराख, तिम्रो जति कमेन्ट गर्न मन लाग्यो गरिराख,
किन ढिला भइरहेको छ कि जस्तो
सर हजुरको टाइप सी हो?
त्यो तिम्रो काम हो।
होइन, मेरो आइफोन।
ए ए नै हस्, सोधेको हजुरको छ भने यसो साउटी माग्नु भन्न।
यसलाई गाली पर्सनल हालिरहेको छु।
यसमा धेरै टाइम वेस्ट गर्नु हुँदैन कि, यसमा टाइम
एउटा लेखे पनि सजिलो क्या, मेरो लागि गाली पनि एउटै, ताली पनि एउटै, दुइटै गर भने चाहिँ आनन्द होइन।
म त्यस्तो लामो स्ट्याटस पनि लेख्न आउँदैन, लेख्दा पनि लेख्दैन। आज पनि अब त्यो फोटो आयो नि, सबैमा शुभकामना।
तर मैले एउटा हेरेँ, एउटा दुइटा नै हेरेँ। पहिला पहिला मेरो पनि त्यही थियो। आजकल चाहिँ के बोले पनि के हालिदिन्छ भाइरल हुन्छ।
तर त्यस्तो भएको त यार।
मोमो खाएको।
सर म लाइभमा छु, यस्तो के भनिदिनु पऱ्यो हाम्रो छोरा साथीभाइहरूलाई।
हुन्छ।
ल ल हजुर माथि जानु न। सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार। हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका ऱ्याटका केन्द्रीय संयोजक सर यतै हुनुहुन्छ, साजन सर हुनुहुन्छ। सर हजुरलाई स्वागत छ मेरो लाइभमा। सर हाम्रा तमाम हाम्रा शुभचिन्तकहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ सर?
अहिले यो लाइभमा जति पनि साथीहरू हेर्नु भएको छ उहाँ लगायत देशैभरि चाहिँ अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक र अरू फरक राजनीतिक दलका साथीहरूलाई पनि अहिले चाहिँ ढुकढुकी
मनमुटुमा एकदमै ढुकढुकी ढुकढुक ढुकढुक भइरहेको छ। आखिर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार चाहिँ रूपन्देहि 3 को चाहिँ उपनिर्वाचन, रूपन्देहीको चाहिँ के अरे उपनिर्वाचनको चाहिँ उम्मेदवार को हुन्छ? सब एक से एक अब्बल छन्, सबैजना एक से एक छन्। ती मध्ये पनि राष्ट्रिय स्वतन्त्र पार्टीले विधि प्रक्रिया पुऱ्याएर कसलाई चाहिँ छान्ला भन्ने विषयमा चाहिँ अहिले सबैको मनमा खुल्दुली होला। तपाईँहरू धैर्य धारण गर्नुहोस्, धैर्य धारण गरेर बस्नुहोस् होइन। एकदम सक्षम व्यक्तित्व आउनुहुन्छ, जो आए पनि सक्षम व्यक्तित्व आउनुहुन्छ, यस्तो व्यक्तित्व आउनुहुन्छ कि जसले चाहिँ रूपन्देहीको चाहिँ मुहार फेर्नेछ र भोलि तपाईँको चाहिँ त्यो व्यक्तिले तपाईँको चाहिँ देशको मुहार फेर्नमा चाहिँ टेवा पुर्याउनेछ। म अहिले यति मात्रै भन्न चाहेँ। बाँकी अबको केही समयमा माथि मिटिङ चलिरहेको छ, अबको केही समयमा तपाईँहरूले पक्कै पनि यसै लाइभ मार्फत अथवा चाहिँ विभिन्न सामाजिक सञ्जाल न्युज मार्फत चाहिँ तपाईँले चाहिँ को रहेछ त भन्ने कुरा तपाईँले पाउनुहुन्छ भन्दै म बिदा हुन चाहेँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हस्, खरेल सर बोल्नुहुन्छ त भन्नुपर्छ। सर नमस्कार, सर नमस्कार, सर नमस्कार। सर हजुरलाई कस्तो लागिरहेको छ अहिले सर, कति खुसी?
के यो इन्टरभ्यू हो कि लाइभ हो कि के हो?
हजुर, लाइभ live live sir, live.
ए हजुर, मलाई एकदम रमाइलो लागिरहेको छ, अब के भन्ने होइन, सबै कुरिरहेछौँ यसको रिजल्ट भनेर।
हजुर हजुर
त्यही भएर म पनि कुरिरहेको छु। मलाई पनि धेरै साथीहरूले फोन पनि गरिरहनु भएको छ के भयो भनेर। अब आफैलाई थाहा छैन के उत्तर दिउँ भन्ने पनि भइरहेको छ। त्यही भएर हामी वेट एन्ड सीमै छौँ। हामी सबै 9 जना उम्मेदवारहरू पनि लगै नै छौँ।
हजुर।
त्यही भएर अब अहिले चाहिँ हामी त्यही अवस्थामा छौँ जतिखेर विद्यार्थीले परीक्षा दिइसकेपछि रिजल्ट आज आउँछ अरे भन्दै गर्दाखेरि जुन कुर्ने अवस्था हुन्छ, त्यही अवस्थामा म बसिरहेको छु।
सर म पनि एउटा युवा नै हो, हजुर पनि युवा नै हो। हाम्रा देशमा रहनुभएका, विदेशमा रहनुभएका तमाम युवाहरूले चाहिँ हजुर नै आउनुपर्छ भनेर जता पनि सामाजिक सञ्जालदेखि जता पनि ठुलो आश गर्नुभएको छ, हजुर नै आउनुपर्छ, हामी जस्ता युवाहरूको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। तमाम युवाहरूलाई चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ हजुरले सर?
मैले युवाहरूलाई राजनीतिमा तपाईँहरूलाई को ढोका सधैँ खुला छ, तर कुनै पनि एउटा क्षेत्रमा कुनै रिजनल अथवा नेसनल कन्ट्रिब्युसन गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस्, तपाईँहरूलाई ठाउँ दिन राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ खुला छ। अब अहिले हामीले 37,000 पदहरू छ जसमा हामीले हाम्रा सबै क्षमतावान उम्मेदवारहरूलाई उठाउनु पर्ने अवस्था पनि छ। त्यही भएर कुनै न कुनै क्षेत्रमा कन्ट्रिब्युट गरेर चाहिँ आउनुहोस्, कुनै पनि खालको द्वेष मनमा नराख्नुहोस्। एकदम निष्ठा सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो। त्यही भएर एउटा इन्टिग्रिटी सहित, एउटा मोरालिटी सहित त्यो बोकेर यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनुहोस् अनि राष्ट्र निर्माणको महाअभियानमा हामी सबै सँगै जाउँ भनेर पनि भन्न चाहन्छु। अनि र विदेशमा बस्नुभएकोहरूलाई केही वर्ष उहाँ बसेर अर्निङ गरिसक्नु भएको छ, आफूलाई पुग्छ भने अब नेपालमा आएर तपाईँहरूले के के खोल्नुपर्ने हो, तपाईँको अब अफिस खोल्नुपर्ने हो, रोजगारी दिनुपर्ने हो, इन्डस्ट्री खोल्नुपर्ने हो, आउनुहोस्, खोल्नुहोस्, लगानी गर्नुहोस्। त्यसपछि तपाईँहरू पनि अब त्यो क्षेत्रबाट अगाडि बढ्दै गर्दा कुनै पनि दिन तपाईँलाई राजनीतिमा आउनु मन लाग्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका तपाईँहरूलाई सधैँको लागि खुला छ पनि भनेर मैले त्यो सन्देशसहित उहाँहरूलाई देश फर्किन पनि आह्वान गर्न चाहन्छु।
हस्, हजुरलाई धेरै धेरै शुभकामना सर, बधाई पनि सर हजुरलाई सर अग्रिम। हस्, हाम्रा महत हाम्रा युवाका ढोकढोकी आदरणीय सर सुलभ खरेलसँग हामीले केही छोटो मिठो कुराकानी गऱ्यौँ। हामीले एकदम छोटो मिठो कुराकानी गऱ्यौँ। माथि चाहिँ हाम्रो माथिबाट अब नेताजीहरू केही समयमा तल आउँदै हुनुहुन्छ, तल आउँदै हुनुहुन्छ। ए दिदी नमस्कार, नमस्कार दिदी, यो मेरो फेसबुक लाइभबाट हजुरलाई स्वागत छ। हामी जस्ता तमाम युवाहरूलाई चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ?
अब हाम्रो युवाहरूलाई सन्देश दिने भनेको अब हामीले परिवर्तन, देशको लागि परिवर्तन खोजिरहेका छौँ, जुन किसिमले हाम्रो सोच छ त्यो अनुसारको हामी युवाहरू पनि परिवर्तन भएर लाग्नुपर्छ के।
हजुर हजुर हजुर।
अब त्यो परिवर्तन भएर कसरी लाग्ने भनेको त हामीले अब कसरी अरू युवाहरूलाई जोडिने, कसरी ल्याउने सक्षम युवाहरूलाई, त्यो चाहिँ हामीले गर्नुपर्छ।
ए हजुरलाई धेरै धेरै शुभकामना दिदी। हस् हस्। अनि दिदी बिजी हुनुहुन्छ एकछिन, एकछिन, एकछिन। अनि भएछ नि एकछिन। लाइभमा हजुर स्वागत छ हजुरलाई, स्वागत छ।
अब उम्मेदवार छान्ने जस्तो कुरो कहाँ फ्याट्टै हुन्छ।